मेयर भनेको सुनवल नगरपालिकाभरिको एउटा अभिभावक पनि हो। एउटा रिक्सावालाको अनुहारमा देखिएको खुसी तपाईँका नगरभरिका जनतामा देख्न पाए हुन्थ्यो भन्ने पनि लाग्छ होला, होइन मेयरज्यू?
नगरको सबै जनताको अनुहारमा खुसी ल्याउनु हो र नगरपालिकाको नीति तथा कार्यक्रम, यहाँको विकास निर्माण, यहाँको सेवा नगरपालिकाले प्रदान गर्ने हरेक कुराहरू चाहिँ जनताको घरसम्म जोड्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि रहन्छ।
तपाईँले आफ्ना सबै सेवा सुविधा तलब सबै बाँड्दै हुनुहुन्छ भनेपछि तपाईँ कमाउन त आउनु भएको छैन। तपाईँले जति सोच्नु भएको थियो नि, तपाईँको आधी समय सकिँदै गर्दा तपाईँको योजनामा पनि 50% नाग्यो या पछाडि नै छ, के छ?
म सन्तुष्टि छु मैले मेरो लगाएको योजना अनुसार, होइन? तर नेपालको नीति एकदम गाह्रो छ। यो मैले सुनवल नगरपालिकाको बिल्डिङ बनाउन लागि मलाई डिपिआर गरेर टेन्डर लाउन 2 वर्ष लाग्यो।
आधा समय त बाँकी नै छ नि।
बाँकी छ, 3 वर्ष बाँकी छ।
होइन, अझ 3 वर्ष बाँकी छ। यो 3 वर्षमा धेरै काम गर्न सकिन्छ भन्ने लागेको छ मेयरज्यूलाई?
धेरै काम गर्न बाँकी छैन, हामी कहाँ परिणाम ल्याउनु। अब नगरपालिकाको चाहिने आधारभूत हामीले जग बनायौँ।
पर यो बिचमा तपाईँले त्यो संस्कार पनि सिकाउनुहुन्छ होला नि त।
त्यही हो चुनौती। सबै जनताको चाहिँ सोचमा परिवर्तन ल्याउने भनेको चुनौती हो। विकास गरौँला, हामीले सोलर लाइट पनि बालौँला, चिल्ला बाटाहरू सबै बनाउँला, तर सोच चिल्लो भएन, मन चिल्लो भएन भने के हुन्छ?